दिल्ली सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
मुकुमलुङमा जुन आन्दोलन भइरहेको छ त्यो वार्ता भाँडियो। यद्यपि अहिले यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा वार्ता भइरहेको छ। यो के होला, कसो होला, खास के हो सर तपाईँले बुझेको?
वार्ता भाँडियो भन्नु होइन, भाँडिएको होइन नि त, होइन, भणाइएको हो।
वार्ता मिलेन। कसले भनायो?
सरकारले चाहिँ वार्ता नै भणायो कि सरकारले आफै जानाजान वार्ता चाहिँ गरे जस्तो गर्ने
होइन, सरकारले नै आह्वान गरेको वार्ता कसरी भाँडिन्छ?
होइन। त्यो त नाटक हो नि त।
यो नाटक हो।
तपाईँलाई थाहै रहेन यो। जस्तो दुवै पक्ष वार्तामा आउनु पर्दाखेरि त्यसका न्यूनतम साझा अवधारणाहरू हुन्छन् कि, जस्तो हिजो राज्यले आतङ्ककारी घोषणा गरेको चाहिँ जुन माओवादी छ नि त, माओवादी र सरकार पक्ष पटक पटक वार्तामा बस्थे होइन, वार्ता मिल्दैन थियो। तर वार्तामा बस्नुभन्दा अगाडि केही दुई चारवटा शर्तहरू हुन्छन् कि, जस्तो वार्तामा कसलाई पठाउने, को को आउने, उनीहरूलाई एरेस्ट गर्न नपाउने र पक्राउ परिएका जो जो थिए नि त माओवादीका, त्यसो हो भने वार्तामा हामी आउँछौँ, यतिजनालाई रिहा गर भन्ने शर्त हुन्थ्यो र सरकारले चाहिँ नि रिहा गरिदिन्थ्यो। अनि रिहा गरिसके पछाडि चाहिँ अनि बल्ल वार्तामा बस्थे कि। भनेपछि अहिले चाहिँ नि जुन तपाईँले मुकुमलुङको चाहिँ प्रसङ्ग गर्नुभयो, त्यहाँ चाहिँ वार्ता चाहिँ हिजो अब भाँडियो भन्नुभयो नि त। अब शर्त के थियो भने हाम्रो पक्षका जुन चाहिँ आन्दोलनरत पक्ष छन् त्यो रिहा गर्ने भनेको थियो नि त, रिहा किन नगरे अनि रिहाइसी नगर्ने अनि वार्तामा बस्ने भनेपछि यो त सरकारले जान जान चाहिँ भाँडे हो नि त। यो वार्ता नहोस् भन्ने नि सरकारको चाहिँ चाहना। त्यसो भने
ए भनेपछि वार्ता हुनुभन्दा अगाडि त्यो गिरफ्तार भएकाहरू जो जो हुनुहुन्छ उहाँलाई बिना शर्त रिहाई गर्नुपर्थ्यो।
रिहा गर्नुपर्ने त्यो त सामान्य कुरा हो नि त।
ए
उनीहरूलाई त राज्यले आतङ्ककारी घोषणा गरेका छैन नि त।
छैन।
यो चाहिँ मुकुलुङ जुन छ, यो चाहिँ नो केबल कारवाला चाहिँ जुन समूह छ, त्यो समूहलाई त राज्यले आतङ्ककारी घोषणा गरेका छैन नि त। हिजो सरकारमा यिनीहरू नि थिए आतङ्ककारी घोषणा गर्ने होइन त, आफैले आतङ्ककारी घोषणा गरेकालाई चाहिँ रिहा गरेर वार्तामा बोलाउने नेताहरूलाई। अनि अहिले त यो बिचरा यो अहिले चाहिँ जुन आन्दोलन जुन गरिएको छ नि त 9 जिल्लामा, त त्यहाँ चाहिँ उनीहरू त आतङ्की त आतङ्ककारी भनेर घोषणा गर्नु पऱ्यो नि त, आतङ्ककारीलाई चाहिँ रिहा गर्ने अनि निर्दोष चाहिँ जनता हुँदैन है यहाँ भन्नेलाई चाहिँ तपाईँको चाहिँ रिहा नगरिकन वार्ता कसरी अगाडि बढ्छ? यो सरकारले किन यसो गरिरहेछ भन्दाखेरि मुलुकमा अराजकता फैलाउन चाहन्छन् यिनीहरू।
यो पनि हो।
यिनीहरूको चाहिँ नियत प्रष्ट मैले देखेको छु।
होइन, अर्को कुरो हो यहाँनिर तपाईँको के छ भन्दाखेरि जो
होइन, यहाँ त द्वन्द्व गराउने, सुन्नु न, द्वन्द्व गराउने, द्वन्द्वको चाहिँ नि तपाईँको चाहिँ बीजारोपण गरिदिएपछि मुलुकमा अराजकता नै अराजकता चाहिँ फैलाउने उद्योगमा वर्तमान सरकार लागेको छ प्रष्ट।
हजुर, अर्को कुरो तपाईँको पहिचानको मुद्दालाई कमजोर बनाउने रणनीति पनि भन्छन् के। जसरी अहिले लिम्बू समुदाय बिचमा पनि एक प्रकारको फाटो आइरहेको छ होइन, केबल कार बनाउने पक्ष एकातिर, केबल कार नबनाउने पक्षमा अर्कोतिर
फाटो लगाइएको छ। होइन, तपाईँले गलत भनिहाल्नु हो नि। लिम्बूहरू मात्रै होइन, त्यहाँ आन्दोलनमा त क्षेत्री, बाहुन, वैश्य, शूद्र सबै छ नि त।
सबै छ होइन। के अरे मुकुमलुङलाई अथवा पाथिभरालाई बचाउनुपर्छ भनेर सबै लाग्नु भएको छ। तर जुन लिम्बूहरूले भन्दै आउनुभएको मुन्दुमी स्थल अथवा त्यो मुकुमलुङलाई चाहिँ मुन्दुममा आउने हो त फाक्तालुङ र मुक्तुलुङ चाहिँ मुन्दुममा आउने चिजहरू हुन्, त्यसलाई चाहिँ लिम्बूहरूको एउटा शिर मानिन्छ, यसलाई चाहिँ बचाउनुपर्छ भनेर जुन उहाँले दाबी गरिरहनु भएको छ। पाथिभरा त पछाडि नामकरण गरियो होइन, मुकुलुङभन्दा पछाडि नामकरण गरिएको न पाथिभरा त। त्यसरी लिम्बू समुदाय चाहिँ हाम्रो यो शिर हो भनेर लागिरहँदाखेरि त्यहाँनिर तपाईँको द्वन्द्व घुसाइदियो भने, व्यापारीलाई प्रयोग गरेर द्वन्द्व घुसाइदियो भने लिम्बूहरू बिचमा पनि मतभेद हुन्छ अनि तपाईँको पहिचानको मुद्दाहरू कमजोर हुँदै जान्छ। जसरी पाँचथरा रहेको एउटा लिम्बुवान गेट भन्ने थियो, तपाईँलाई थाहा छ कि छैन होइन? त्यो लिम्बुवान गेट राम्रो बनाइएको थियो, त्यसलाई चाहिँ विभिन्न प्रपञ्च गरेर ढालियो। यसलाई चाहिँ अझै बृहत बनाऊ, ठुलो बनाऊ, अब यसलाई राम्रो बनाऊ, योभन्दा राम्रो बनाऊ भनेर विभिन्न आश्वासन र प्रलोभन दिएर त्यो गेट ढालियो। अब ढालेको यति वर्ष भइसकेसम्म बनिएको छैन।
यो यस्तो हुन्छ, भएको जोगाउँ भन्ने कुरो चाहिँ छैन। भएको चाहिँ जे छ यसलाई लडाइहालौँ, भत्काइहालौँ, अनि अरू त उही दुई दिनको रङ्गचङ्ग पानी परेछङ्ग, यिनीहरूको तालमेल देखेकै हो।
जसरी छ नि आज मुकुमलुङलाई चाहिँ बनाउनुपर्छ अथवा मुकुमलुङमा के पाथिभरामा केबल कार बनाउनु पर्छ भन्ने जे जति हुनुहुन्छ उहाँहरूले कि त नबुझेको हो कि त बुझी बुझी पनि केही दाना पानी खाएको भन्ने आरोप लाग्छ क्या हो।
यो यस्तो छ, अब कुनै पनि योजना बनाउनुभन्दा अगाडि त्यहाँको चाहिँ स्थानीय जनताको चाहिँ माग के छ त्यो हेर्नु पऱ्यो नि त। जस्तो अहिले यहाँ स्थानीयले के आरोप लगाएका छन् भने यहाँ ताप्लेजुङका लिम्बूहरू होइनन् भनेका छन्, पाथरका लिम्बू होइनन्, यो कहाँ कहाँबाट आएछन्, उता उताबाट आएछन् भनेका छन्। यो कस्तो हुन्छ भने जस्तो तपाईँको चाहिँ नि कुनै पनि हाम्रो चाहिँ नि मित्र राष्ट्र भारत र चिनसँग सीमा जोडिएका जति पनि ठाउँ भूभागहरू छन्, चिनले अथवा चाहिँ तपाईँको चाहिँ नि भारतले ल मानिलियो झापाको कुनै ठाउँमा चाहिँ सिमाना मिच्यो, अनि त्यो झापाको चाहिँ त्यो क्षेत्रका मात्रै मान्छे त जाँदैन नि त प्रतिकारमा, सिङ्गो चाहिँ तपाईँको हिमालदेखिका जनता जान्छन् नि होइन।
हो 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 हो।
भनिसके पछाडि त्यो चाहिँ तपाईँको पाथिभरा मुकुमुलुङ हामीले चाहिँ जुन पाथिभरा भन्छौँ, जस्तो ओखलढुङ्गा भन्ने नामाकरण गरिएको एउटा जिल्ला छ नि त होइन। यो कवि सिद्धिचरण श्रेष्ठ पनि सम्झिन्छु म होइन, मैले चाहिँ यो कुरो गरिरहँदा अब ठ्याक्कै त्यो ओखलको चाहिँ ढुङ्गा जस्तो त्यो ओखली हुन्छ नि, त्यो ठ्याक्कै त्यो ढुङ्गा भए हुनाले ओखलढुङ्गा, जस्तो 13वटा थुम भए हुनाले चाहिँ तेह्रथुम नामकरण भनिए जस्तै त्यो ठ्याक्कै पाथी जुन हुन्छ नि माना पाथी भन्छौँ नि, पाथी भरिएको जस्तो चाहिँ त्यो आकृति देखा हुनाले पाथिभरा भनियो। मुखमलुङ चाहिँ आफ्नो अस्तित्व छँदैछ।
विशेषता छँदैछ,
त्यसो भए हुनाले मैले के भन्छु भने त्यहाँ चाहिँ हामीले चाहिँ छेत्री बाहुनहरूले पनि अब चाहिँ के छ भन्दा वैश्य सूत्र सबैले चाहिँ मानेका छौँ, किराँतहरूले पनि मानेका छन्।
मान्नुहुन्छ होइन?
अब हामीलाई के गरियो भन्दाखेरि छेत्री बाहुनलाई पनि यहाँबाट अलग गरिदिने, वैश्य सूत्रलाई पनि अलग गरिदिने, अनि लिम्बू बिचमै फुटाइदिने। लिम्बू लिम्बूमै फुटाइदिए पछाडि के हुने भन्दा आन्दोलन कमजोर हुने भयो भन्ने चाहिँ एउटा नियत यिनीहरूको चाहिँ मैले देख्छु।
होइन, जसरी छ नि त्यहाँनिर
र यसमा यस्तो छ, यसरी बुझ्नुपर्छ हामीले, त्यहाँ पाथिभराको निम्ति सुन्नुहोस् है अब, अनि अरू अरू जिल्लाबाट आएर आन्दोलन गरे भनेका छन् नि त, त्यो त साझा थलो हो नि त सबैको।
हो।
अब यो हामीलाई कसरी फुटाउँदैछन् भने यो हिन्दू यो छुट्टै अरे, अनि हिन्दूमा पनि मस्टो यता अर्को थरी अरे, लिम्बूमा पनि कति जातका लिम्बू अरे, राईमा पनि कति जातका राई अरे, छेत्रीमा पनि यो फलानु यो ढिस्कानु भनेर हामीलाई चाहिँ यो विभाजन गर्ने र अनि हामी जनता फुट्यौँ भनेदेखि त यी शोषक सामन्तीहरू चाहिँ लुट्ने अवसर पाए। सीमित चाहिँ तपाईँको चाहिँ व्यापारीहरूलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लुट्ने अवसर चाहिँ प्रदान गर्न पाउने भयो नि त। तर हेकार होस् सबैलाई, हामी फुट्नु हुँदैन है, हामी फुट्नु हुँदैन। तपाईँहरूले पनि मुकुलुङ भनेर चाहिँ त्यहाँ मान्नु भएको छ, हामीले पनि पाथिभरा भनेका छौँ। हामी चाहिँ तपाईँको चाहिँ धरानको चाहिँ जुन छ नि दन्तकाली मन्दिर, त्यहाँ जाँदाखेरि बुढा सुब्बामा अनिवार्य जान्छौँ। अब बुढा सुब्बा कसको? त्यो त हाम्रो आस्था हो नि त, हाम्रो विश्वास हो। भनिसके पछाडि भगवान् गौतम बुद्ध कसको त? त्यसो भए किराँतीहरूले पनि मानेकै छ काठे, शिव पार्वतीलाई पनि चाहिँ किराँतहरूले पनि मानेको छ होइन, बौद्धहरूले।
होइन, त्यहाँनिर तपाईँ के छ भने एकजना मेयरले क्या त्यहाँका
तर अब हामीलाई म चिन्छु मादेनजी, अमिर मादेन चिन्छु म,
अमिर मादेनजी नै होला सायद होइन, उहाँले भन्नुहुन्थ्यो ताप्लेजुङको मात्रै सरकार हो, बाहिरको जिल्ला नबोल्नु भन्ने कुरो ल्याउनु भएको थियो एकपल्ट।
हो त मैले सुनेको छु।
तर उहाँलाई ज्ञानको कमी, अल्पज्ञानी रहेछ उहाँ मेयर पनि होइन। किन भन्दाखेरि त्यो चाहिँ नि मुकुमलुङ अथवा पाथिभरा भनेको कुनै व्यक्तिको सम्पत्ति होइन होइन।
पशुपतिनाथ चिन्दैछ के त ताप्लेजुङबाट नआउने यार त
अब त्यही त, अनि पशुपतिनाथ, त्यसो भए पशुपतिनाथ काठमाडौँको मात्रै हो त होइन?
काठमाडौँका मात्रै हो, त्यही भन्दैछु त म।
त्यो त तपाईँको आस्थासँग जोडिएको कुरो हो। पाथिभरा कसैको व्यक्तिको प्रपर्टी हो भने होइन, कसैको चाहिँ नि कसैको लाल पूर्जामा भएको त्यो जग्गा हो भने होइन, बाहिरको मान्छे नबोल्नु ठिक छ।
स्वयम्भूनाथ चाहिँ के त्यसो भए
तर मुकुमलुङ भनेको पाथिभरा भनेको सारा आस्थाको केन्द्र हो, विश्वभरिको आस्था केन्द्र हो।
विश्वभरि छरिएर रहेका हो ओमकार परिवार,
जहाँ आस्था हुन्छ त्यो चाहिँ सबैको सरकारको विषय बन्छ क्या
त्यो त नेपालीहरूको मात्रै होइन है फेरि।
होइन। कसरी उहाँ मेयर हुनुभयो, त्यति चाहिँ त्यति पनि ज्ञान नहुने मान्छे, त्यति अल्पज्ञानी मान्छे भनेर पनि प्रश्न उठाइराखेका छन् क्या।
एकछिन एकछिन बिचरा मेयर साहब प्रति हामी किन चाहिँ पछाडि लाग्ने?
होइन, उहाँले भन्यो भने त उहाँले केबल कार बन्नुपर्छ, के अरे ताप्लेजुङको जनताले मात्रै सरकार राख्नुपर्छ भन्ने जस्तो उहाँको आशय आएको थियो नि त।
सिङ्गो होइन, त्यो त मैले सुने, त्यो त आयो कि मैले बुझेँ तपाईँ मेयरका पछाडि लाग्नुभयो। मेरो आशय के हो भने सिङ्गो मुलुकको प्रधानमन्त्रीको त चाहिँ रवैया यो छ, अनि बिचरा मेयरले के भन्नु, जे निर्देशन आउँछ उहाँ अहिले लिम्बू होइन, सुन्नु न है, म भन्दैछु उहाँ लिम्बू होइन नि त, उहाँ को हो थाहा छ?
होइन, उहाँ कारिन्दा हुनुभयो। को?
उहाँ एमालेको,
ए
फरक छ नि त
ए एमाले पनि जात हुन्छ र?
होइन। उहाँ एमाले, उहाँले आफ्नो धरातल बिर्सिनुभयो।
ए हजुर,
एमाले भएपछि त बिर्सिनु पऱ्यो नि त। मसँग एकजना राई भाइ चाहिँ बसमा आउनु भएको थियो एउटा कुनै टेलिभिजन च्यानलमा, उहाँ अब मैले भनिराखेको छु पहिले चाहिँ तपाईँहरूको चाहिँ के छ भने खुवालुङ चाहिँ फुटाउने चाहिँ होइन, बजेटै चाहिँ निर्धारण गरेर तिमी त्यस्ताको पछि किन लाग्छौ भन्छ। उहाँ एमाले भए पछाडि अब उहाँलाई त मतलबै छैन।
होइन, जस्तै एमाले, काङ्ग्रेस अथवा जोसुकै उहाँहरू किन त नि आफ्नै आमाको छातीमा किला ठोकेको टुलु टुलु हेरेर बस्नुहुन्छ र आमाको छातीमा किला ठोक्ने अनुमति दिन्छ सर यो?
होइन, एमाले भएपछि यस्तै हो, काङ्ग्रेस भएपछि यस्तै हो, माओवादी भएपछि यस्तै हो, पार्टीको चाहिँ तपाईँको चाहिँ झोले भएपछि यस्तै हो।
होइन, तपाईँको मुकुलुङमा चाहे सुन्नु सर, चाहे मुकुलुङमा चाहिँ केबल कार बन्नुहोस्, चाहे खुवालुङ फुटाउनुहोस्, त्यो त आमाको छातीमा किला ठोकेको हो नि त।
मान्छे बन्नु पऱ्यो नि पहिले। त म भन्दैछु त, यो हाम्रो चाहिँ विभिन्न चाहिँ जात जातिका संस्कार संस्कृतिलाई चाहिँ समाप्त पार्ने उद्योगमा यिनीहरू लागेका छन्। यिनीहरूलाई कसैले खटाएको छ र यिनीहरू चाहिँ वफादार खरिदारको चाहिँ रूपमा काम गरेका छन्, चाहे मेयरको कुर्सीमा बस्छन् चाहे प्रधानमन्त्रीको कुर्सीमा बस्छन्। हामीले यसरी बुझ्नु पऱ्यो नि त। नत्र तपाईँ आफै भन्नु न, चाहिँदैन भनेपछि बोकाका मुखमा कोविन्डो किन खाने जबरजस्ती? त्यहाँ तपाईँको फेरि कस्तो हुँदो रहेछ भने नि, त्यो हामी पैदल यात्रा गर्छौँ नि, पैदल यात्रा गर्दै जाँदाखेरि त्यहाँ विभिन्न तपाईँले कतिको याद गर्नुभएको छ होइन, त्यो जस्तो बुढा सुब्बा अघि मैले प्रसङ्ग गरेँ नि, त्यो वरिपरि त्यो बाँसको जुन एउटा झ्याङ छ नि, त्यहाँ मान्छेले चाहिँ यसो चाहिँ त्यो धागोहरू बाँध्ने होइन, अनि ध्वजा पताका चाहिँ चढाउने, त्यो तलैबाट गर्छौँ कि फेदिबाटै। अनि केबल कार गरेपछि के गर्न खोज्या भने कि
है, त्यो त तपाईँको एक प्रकारले हेर्ने हो भने त्यो आस्थाको केन्द्र थियो, आस्थाको केन्द्रलाई ध्वस्त बनाएर त्यहाँ चाहिँ तपाईँको अब घुम्ने फिर्ने डेटिङ स्पोट जस्तो हुने भयो नि त त्यहाँ त।
त्यो त प्रत्येक खुड्किलामा त्यो फेरि अब कति हुने भयो भने अब अहिले यिनीहरूले के भनेका छन्, जस्तो योगेशजी त्यहाँको माननीय छन् नि, योगेशजीले के भन्यो भनेदेखि यहाँ माथि कुनै पनि होटल रेस्टुरेन्ट बनाइने छैन भनेको थियो भने है उनले।
त्यो त तत्कालमा बन्दैन त, त्यो कालान्तरमा बन्छ नि त्यो त, बिस्तारै समय कालखण्डमा
हो हो, यिनीहरूले के गर्छन् भने नि, बिस्तारै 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 त्यो गुवासाले छ नि यसो चाहिँ कनाउँदै कनाउँदै भित्र आन्द्राभुँडी साटसुट निकाल्छ नि, हो यिनीहरूको योजना चाहिँ त्यो है।
पेल्दै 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 कन्याउँदै कन्याउँदै होइन सर नि, तपाईँको जस्तै कसैलाई कमजोर बनाउँछ भने होइन, फुटाउ भन्दा पनि कसैलाई कुनै देशलाई कमजोर बनाउँछ त्यसको धर्म संस्कृति मौलिकताप्रति आक्रमण गर्नुपर्छ।
फुटाउ संस्कार
जस्तै घरलाई तपाईँलाई कमजोर बनाउँछ भने तपाईँको घरको मेम्बरबाटै सुरुवात गर्ने हो होइन।
हो नि।
अब के हुन्छ भने अब हाम्रो मौलिकतामाथि आक्रमण गरेर, हाम्रो मौलिकता ध्वस्त गरेर, हाम्रो भाषा संस्कार संस्कृति ध्वस्त बनाइसकेपछि के भन्छ हामी आफै कमजोर बन्छौँ। तपाईँको जस्तै त्यहाँको लिम्बुवानको कल्चर, लिम्बूहरूको याक्थुङहरूको कल्चर अथवा हिन्दू संस्कारहरूको कल्चरमाथि आक्रमण गरिसकेपछि त्यो बिस्तारै स्वतः कमजोर हुँदै जान्छ, विदेशी हस्तक्षेप बढ्दै जान्छ।
अब
त्यो रणनीति देखियो नि त यहाँनिर त।
यस्तो छ इन्द्रजी, हामीले के बुझ्नुपर्ने जरुरी हुन्छ भने नि, जस्तो लिम्बूहरूलाई हेलचेक्राइ गर्दैछ राज्यले अहिले होइन, लिम्बूहरू हिजो पनि लडे, जस्तो मुलुक एकीकरणमा पनि लडेकै हुन् नि त। र
तर अब लड्दैन किनभने हिजो लिम्बू थिए, आज तपाईँले भन्नु जस्तो एमाले काङ्ग्रेस माओवादी छ होइन होइन, लिम्बू मात्रै होइन, सम्पूर्ण यहाँनिर राई पनि लिम्बू पनि अरू पनि त छेत्री बाहुन पनि सबै के छन्।
होइन होइन यसो छ, त्यति मात्रै होइन, होइन
अब छेत्री बाहुन पनि क्रिस्चियन हुन थाले धेरै होइन, अब छेत्री बाहुन हिन्दू रहेन, राई लिम्बू पनि त्यस्तै भए। हिजोको दिनमा वीर गोर्खालीको पदवी पाउँदाखेरि, पद पाउँदाखेरि उनीहरू छेत्री थिए, बाहुन थिए, राई थिए, लिम्बू थिए। अब राई लिम्बू रहेन, अब एमाले काङ्ग्रेस माओवादी भए हो, त्यसो भन्छन् क्या।
त्यति मात्रै कहाँ हो र? अहिले तपाईँले चाहिँ के छ भन्दाखेरि पाथिभरामा केबल कार बन्नुपर्छ भन्ने जुन जुन समूह छ नि त्यहाँ सक्रिय, ल एउटा सानो काम गरौँ, त्यहाँका चाहिँ जो आन्दोलन पक्षधर जो साथीहरू हुनुहुन्छ, मैले चाहिँ एउटा आग्रह गरेँ तपाईँहरूलाई, शनिबार यिनीहरू कहाँ जान्छन् त्यो हेर्नुहोस्। तपाईँले जुन क्रिस्चियन भयो भन्नुभयो नि, यहाँ त तपाईँको चाहिँ के छ भन्दाखेरि हिजो चाहिँ नि माओवादीले के गरे थाहा छ? आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्ग भनेर बन्दुक बोकायो बिचरा ती सोझा साझा जनतालाई। अब पछि चाहिँ तपाईँको के छ भने अहिले जति पनि चाहिँ तपाईँको चाहिँ यो सुन तस्कर, यो लागु औषध, यो जुन जुन हुन्छ नि त अवैध, यो हात हतियार खरखजना जाली नोटमा चाहिँ पक्राउ पर्नेहरू को हुन्छन् अधिकांश थाहा छ? यही आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्गलाई भरिया बनाउँछन्। अनि अहिले आएर तपाईँको के हो भन्नुहुन्छ भने यो क्रिस्चियन जुन बनाउने छन् नि, आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्ग भनेका छन्, अनि त्यसको मूल नायकहरू भनेको प्रायः छेत्री बाहुन छन्, अपराधीहरू होइन। अब अहिले आएर त्यहाँ ढकालजीले चाहिँ होइन
होइन, तपाईँको नेपालमा क्रिस्चियनिटी भित्राउने नै पाण्डेजी हुनुहुन्थ्यो क्या अरे एकजना, उहाँले त ल्याउनु भएको क्रिस्चियन भन्छन्।
साइमन पाण्डे, त्यो पनि भन्दैछु त, त्यो तपाईँको फेरि जोसुकै पाण्डे होइन नि त, उता बडा गुरुज्यूको छोरो, कुरा बुझ्नु भएन। अनि हिजो माओवादीको चाहिँ अब अध्यक्ष प्रचण्ड बाहुनै होइन, त्यति बेला चाहिँ माकुने थिए उनी पनि बाहुनै, अहिले चाहिँ सरकारको नेतृत्व गर्ने बाहुनै होइन। त्यसो भए हुनाले यो प्रवृत्तिका बाहुनहरूसँग चाहिँ सबै जनता चाहिँ सचेत हुनुपर्छ, यिनीहरूलाई सिधै छन्।
अहिले चाहिँ तपाईँको चाहिँ मैले जुन शनिबार याद गर्नुहोस् भन्ने नि, यी चर्चमा गएर चाहिँ नि तपाईँको चाहिँ नि यो हरियो डलर हसुरेर पाथिभरा चाहिँ ध्वस्त पार्ने चाहिँ अभियानमा लागेका छन्। अनि यो जोगाउँ भन्नेका चाहिँ तपाईँको चाहिँ छातीमा चाहिँ गोली ठोकिन्छ भनेपछि यो कस्तो सरकार हो ल भन्नुहोस् त।
होइन, तपाईँको यो केबल कार त विकास हो भन्छन् के त्यो बनाउने पक्षहरूले, त्यो विकास हो कि विनाश हो त्यो?
होइन यसो गर्नु त त्यसो भए पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने अनि हामीले चाहिँ लाखौँ लाख कमाउने, करोड करोड अर्बौँ अर्बको हिसाब निकाल्थ्यो हो, कति कमाएछ भयो र विकास भयो
होइन, त्यो त्यति टाढा किन जानु तपाईँको?
होइन?
त्यसकै उदाहरण दिउँ कि तपाईँको जस्तै मनोकामनामा केबल कार बनियो होइन, केही वर्ष अगाडि केबल कार थिएन, त्यहाँको जीवनस्तर एक प्रकारको राम्रै थियो होइन, पदयात्रीहरू जान्थे, त्यहाँनिर चाहिँ उकालो चढ्दाखेरि सुन्तला किनेर खान्थे, त्यहाँ रैथाने फलफुलहरू होइन, के के चिया कफी खाँदै होइन, काँक्रा साक्रा फलफुल खाँदै पदयात्रा गर्दै जान्थे, 2-4 रुपियाँको व्यापार हुन्थ्यो, त्यहाँको स्थानीयले 2-4 पैसा कमाउनु पाएको थियो।
उखुका लाक्रा
तर अब केबल कार बनेपछि के त्यहाँको केबल त्यो के अरे मनोकामना उकालो जाने अथवा उकालोको त्यो जति पनि बस्ती पर्छन् त्यहाँको मान्छेको जीवन स्तर उस्क्यो त। केबल कार बनाउनेको जीवन स्तर उक्सियो, जो धनी केबल कारको व्यक्ति जो चाहिँ मालिक छ केबल कारको मालिकको होइन, अनि त त्यहाँ रैथानेको झन् सकियो नि होइन।
व्यक्तिको स्वाहा। अब यस्तो छ त जी, जस्तो यिनीहरूले के भनिरहेछन् भनेदेखि बालक वृद्ध अपाङ्गता भएकाहरू, शारीरिक अपाङ्गता भएकाहरूलाई चाहिँ केबल कारले सर र हरर भनेका छन् नि। यिनीहरूले चाहिँ के बुझेनन् भने नि देवी देवता भगवान मोक्ष त्यति सजिलै पाउने भए हो, पाउने भए मान्छेले गर्दैनथे होला। दुःख कष्ट भन्ने कुरो हुँदैन, त्यो त चाहियो नि अहिले
होइन, त्यो त जति जति चाहिँ सङ्घर्ष पछाडिको सफलता नै त्यसको महत्त्व हुन्छ क्या।
हो।
जसरी तपाईँको सगरमाथाको चुचुरोमा तपाईँलाई पनि चढ्नु मन छ, मलाई पनि चढ्नु मन छ, सबैले जानु मन छ नि। अब त्यसो भए म चढ्नु सक्दिनँ, मेरो सामर्थ्यले भ्याउँदैन, अब केबल कार बनाइदिउँ होइन, चाहिँ नै 2-4 लाख खर्च गरेर केबल कार चढेरै जाउँला, सगरमाथाको चुचुरोमा चढेर आउँला। अब त्यसरी केबल कार मार्फत सगरमाथाको चुचुरोमा जान पाइयो भने त्यसको महत्त्व के रहन्छ र? रहन्छ महत्त्व?
जस्तो त्यति मात्रै होइन, त्यति मात्रै होइन नि त।
सगरमाथाको महत्त्व हुन्छ?
जस्तो तपाईँको चाहिँ रावणले चाहिँ स्वर्ग चाहिँ पुग्ने चाहिँ भर्याङ बनाउँदै थियो भन्छन् नि, अनि रावणले स्वर्ग पुग्ने भर्याङ बनाइदियो भए स्वर्गको के अस्तित्व केही रहन्थ्यो त, के मतलब त? अनि त्यति मात्रै विश्वामित्रले पनि पृथ्वीमै चाहिँ तपाईँको के भयो भन्दाखेरि स्वर्ग बनाउँछु भनेर लाग्यो नि त अभियानमा। अब पृथ्वीमै स्वर्ग भएपछि त स्वर्गको अस्तित्व के त त्यसो भए? त्यसो भए हुनाले पाथिभरा देवीको पाथिभरा यानि कि मुकुमुलुङ जे भने पनि, स्याउ भने पनि, एप्पल भने पनि होइन, कुरो एउटै हो नि त। ठाउँ आस्थाको केन्द्र हो, तपाईँहरूले पनि गरिराखेका हो, तपाईँहरूप्रति पनि हाम्रो सम्मान, हामीप्रति पनि तपाईँहरूको सम्मान। यो सम्मान जुन छ नि यो फुटाउने काम हो। र अर्को कुरो त्यति सजिलै चाहिँ तपाईँको चाहिँ भनाइ नै छ नि त, त्यहाँ त प्रत्येक चाहिँ हाम्रा खुड्किलाहरू जुन छन् होइन, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भन्ने हाम्रो त त्यो मूल्य र मान्यताबाट हुर्केका हो नि त। भनेपछि हामीले त ढुङ्गालाई पनि पुजेका छौँ। भनिसकेपछि ढुङ्गालाई पुज्ने हामी चाहिँ चराचुरुङ्गीलाई पुज्छौँ, वनलाई पुज्छौँ, प्रकृति पूजा।
हो, प्रकृति पूजक
उहाँ चाहिँ तपाईँको चाहिँ सिक्किममा एकजना राई कि पवन चामलिङ भन्ने मुख्यमन्त्री, उहाँले चाहिँ तपाईँको चाहिँ प्रकृति रुखसँग मित लाउनु भएको छ, रुख काट्नु हुँदैन भनेको छ।
होइन, रुखको कुरा आएको छ।
अनि होइन,
जसरी नि एउटा जोडाइहालेँ अरे, जसरी तपाईँको कुनै एउटा विकासको काम गर्नु पर्दाखेरि जस्तै सडकै उदाहरण दिउँ, सडक बनाइयो, अब त्यो सडक बनाउँदाखेरि त्यो सडकको ठ्याक्क मापदण्ड बिचमा एउटा रुख पर्यो होइन, त्यो रुख काट्नलाई 5 वर्ष घटीमा 5-6 वर्ष लाग्छ होइन। वन विभागले दुनियाँ दिवाना गरेर बखडा झिक्छ, बहानाबाजी गर्छ, रुख काट्नु दिँदैन। त्यो रोड बनिसक्छ, खनिसक्छ, पिच गर्ने अवस्था आइसक्छ, रुख काट्नु दिँदैन, तर काटेको हुँदैन।
काटेको छैन, काटिएको हुँदैन
तर त्यो पाथिभरामा मुकुमलुङमा 2200-2400 रुख एकैचोटि काट्ने अनुमति कसरी दियो?
हो। त्यही त मैले भनिरहेको छु त। राज्य लाग्दाखेरि चाहिँ तपाईँको चाहिँ राज्यको आयोजनामा चाहिँ यिनीहरूले चाहिँ नकाट्ने रुख ठिङ्रिङ्ग ठडाइदिने भन्दैछु त।
होइन, रोड पनि राज्यको आयोजना त हो,
अब त्यो एउटा व्यक्तिको आयोजनामा चाहिँ गरिएकोमा चाहिँ तपाईँको रातारात काटिन्छ भनेपछि यो चाहिँ सरकार, यो व्यवस्था कसको रहेछ?
काटिन्छ
देश र जनता, जनताको चाहिँ तपाईँको दुश्मनको रूपमा चाहिँ काम गरेको प्रमाणित भयो भएन। अनि यी दुश्मनहरूलाई शासन सत्तामा नेपाली जनताले कहिलेसम्म राख्ने ल भन्नुहोस् त?
होइन। अब यहाँनिर तपाईँको के छ भने वार्तामा बस्ने टोली पनि कतै बिक्छन् कि, प्रलोभन पर्छ कि भन्ने डर लाग्न थाल्यो, शङ्का लाग्न थाल्यो भन्छन् क्या। अब जति पनि तपाईँको यहाँ केबल कार बन्नुपर्छ भन्ने पक्ष जो जो हुनुहुन्छ उहाँहरूले पनि केही न केही भेटेको होला, होइन, मिठो मसिनो केही भेटेको होला, त्यही भएर बनाउनुपर्छ भन्ने आशंका गरिराखेका छन्। अब वार्तामा गएर पनि कतै त्यस्तै प्रलोभन पर्छन् कि भन्छन् क्या?
त्यो प्रलोभनमा पर्नेहरू चाहिँ तपाईँको वार्तामा गयो भने नि धुलो पिठो पारिदिन्छन्, त्यहाँ डर छ नि त।
किनभने त्यो वार्ता टोलीको मात्रै होइन, यो त सारा चाहिँ नि
यो त यहाँ अहिले जान्छ लिम्बूका प्रतिनिधि मात्रै गएको होइन नि त।
हो, सारा आस्थाको
यो जसले चाहिँ तपाईँको देवी पाथिभराको अस्तित्व स्वीकार गर्छ ती सबैको प्रतिनिधि भएर उहाँहरू जानुभएको छ वार्तामा।
हो हो हो
ल त खुट्टो कमाउनु त कसरी कमाउँदो रहेछन् हेरौँ त हामी पनि। विश्वास गरेर पठाएको हो नि त।
हो
जसरी चाहिँ देवी पाथिभराप्रति हाम्रो अगाध चाहिँ आस्था छ, विश्वास छ, हो त्यस्तै विश्वासका साथ वार्ता टोलीको चाहिँ होइन को कसलाई पठाउने भनेर चाहिँ साथीभाइहरू सरसल्लाह गरेर त पठायो होला नि त।
हो।
धोका दिन मिल्छ, प्रलोभनमा पर्न मिल्छ? त्यसो भनेदेखि त त्यो वार्ता टोलीले गरेर हामी वार्ता मान्दैनौँ, अर्को वार्ता टोली गठन हुन्छ नि। कहाँ त्यसरी चाहिँ
भनेपछि कतै कहीँ कथं कदाचित प्रलोभन पऱ्यो भने पनि यो मान्य हुने छैन, आन्दोलन रोकिनेवाला छैन।
रोकिनेवाला छैन।
यसलाई चाहिँ बिना शर्त केबल कार फिर्ता हुनु पर्यो।
अरू केही परेन, पहिले चाहिँ त्यो जसलाई चाहिँ एरेस्ट गरिएको छ तुरुन्त रिहाई गरियोस् र सरकारले के भनोस् भने अरू यो वार्ता सार्ता नाटकै गर्नु पर्दैन नि। ल केबल कार बनाउने निर्णयबाट सरकार पछि हटेको छ भन्ने बित्तिकै त ताली बजाइहाल्छौँ नि हामी।
होइन सर, यहाँनिर खाने पानी पिउन नपाएर धरानकै कुरा गरौँ। धरानमा अस्ति दुनियाँ के के भयो होइन, अब गाग्री लिएर आउनुभयो, अब तैँले काकाकुल भएर नै गरिन्छ। अब त्यस्तो ठाउँमा बरु खानेपानी पिलाइदेऊ। हर्क साम्पाङले भन्नुभएको थियो क्या, यत्रो पैसा रहेछ, बरु धरानमा खानेपानीको लागि लगानी गरिदिनुहोस्। धरानको जनताले खानेपानीको महसुल बापत तपाईँको लगानी फिर्ताको ग्यारेन्टी पनि गर्छ अनि नाफा पनि दिन्छ, त्यहाँ विरोध पनि हुँदैन, धर्म पनि हुन्छ होइन। पानी पिलायो धर्म भयो नि त, चन्द्र ढकाल त वाह धरानलाई पानी खुवायो भन्ने हुन्छ। तपाईँको के उनको लगानी पनि सुरक्षित भयो, सुरक्षित ग्यारेन्टी पनि भयो, नाफा पनि भयो होइन, धर्म पनि भयो। किन केबल कार त्यो विरोध गर्दा गर्दा किन गोली ठोकी ठोकी त्यहाँ बनाउनु पर्ने भन्नुभएको थियो क्या?
होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो पनि लजिक ठिक छ होइन। तर त्योभन्दा पनि त्यो एकजना पुराना वामपन्थी विश्लेषक हुन् होइन, हरि रोका, उहाँले पनि फेसबुकमा चाहिँ लेख्नु भएको छ कि त्यो उहाँको गाउँ जुन छ नि त्यहाँ पानी नभएर सिँचाइ नभएर अब गाउँ बस्ती नै बसाइ सर्ने अवस्थामा पुग्यो। ए ढकालजी, यहाँ सिँचाइको मात्रै व्यवस्था गर, यो बस्ती पनि उठ्दैन, तिम्रो के कति लगानी पर्छ त्यो हामी चाहिँ नि केबल कारभन्दा चाहिँ मनग्गे मुनाफा तिमीलाई दिन्छौँ, गाउँ पनि रह्यो उत्पादन पनि बढ्यो, ल यहाँ सिँचाइमा लगानी गर्थ्यौँ।
बढ्यो।
त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो सिँचाइ मात्रै हेर्ने त विद्युत पनि उत्पादन हुने रहेछ, अनि त्यहाँको मुनाफा बरु तिमी नै खाऊ, बस्ती उजाड भयो, उजाड हुनबाट रोक भनेका छन्। अनि यो सकारात्मक दिशातर्फ चाहिँ कसैको ध्यान जाँदैन होइन।
छैन।
तपाईँको चाहिँ नि अस्ति देख्नु होला नि स्कुले हाम्रा नानी बाबुहरू त्यो भत्तै चाहिँ त्यो अविरल वर्षा भएपछि त बाढी त अब आउँछ, त्यो स्वाभाविकै हो होइन। अनि डोरी लाएर हो बिचरा त्यो खोला तर्दै गरेको त कति त बग्या पनि देख्यौँ हामीले दृश्य। अनि त्यस्तो ठाउँमा चाहिँ ध्यान छैन कसैको। अनि कहाँबाट चाहिँ लुट्न पाइन्छ, कहाँबाट पोस्न पाइन्छ र पोसिन पाइन्छ, पोसे बापत त पोसिनु पनि पाइयो नि त, त्यतातिर मात्रै ध्यान छ। भनेपछि
भनेपछि त्यो केबल कार चाहिँ सिर्फ मुनाफाको लागि मात्रै होइन, सांस्कृतिक अतिक्रमणको लागि पनि बनाइँदो रहेछ भन्ने कुरो बुझ्यो होइन त।
त्यो त प्रश्न छ नि त,
मुनाफाको लागि बनाउने हो भने त तपाईँको जस्तै खानेपानीमा लगानी गरिन्थ्यो, अन्य ठाउँमा व्यापार बिजनेसतिर लगानी गरिन्थ्यो होइन।
ए गर्दैनन् है। त्यो राम्रा काममा त लगानी गर्नै मिल्दैन नि, खालि चाहिँ नचाहिने नचाहिने काम गर, द्वन्द्व गराइदियो देशमा, जनतालाई चाहिँ आफ्नो काम गरेर गरी खाइरहेको होइन त्यहाँ बिचरा त्यहाँका चाहिँ स्थानीय जनताहरू कि किन दुःख दिने।
भनेपछि अब केबल कार बन्नु हुँदैन,
अब केबल कार त बन्नु त हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, शर्त नि त्यही हो। वार्ता टोलीले पनि यो कुरा सुनौँ, दायाँ बायाँ चाहिँ खुट्टो कमाएर प्रलोभनमा परेछ भने साथीभाइ हो, अब खैरा छैन भन्दा पनि समाजमा कसरी चाहिँ अनुहार देखाएर हिँड्छौ त्यता पनि हेका राख।
खैरा छैन।
र जनतालाई मात्रै धोका होइन त सिङ्गो राज्यलाई चाहिँ धोका हो नि त, धोका दिन मिल्दैन वार्ता टोलीले। र अर्को कुरो तपाईँ यसो विचार गर्नु न, विचार गर्नु, केबल कारै केबल कार भन्छन्, यसो गरौँ त त्यसो भए मित्र राष्ट्र चाइनाले चाह्यो भने कैलाश मानसरोवरसम्म लान सक्दैन, अरू ठाउँमा त छ नि त, दुनियाँ ठाउँमा छ नि त। जस्तो तर्क यसो गर ल, साँच्चै केबल कारको अवधारणा चाहिँ ल्याएको हो भने हेटौँडा मकवानपुरदेखि यहाँ जुन काठमाडौँसम्म त्यो जुन रोपवे छ नि त चन्द्र शमशेरका पालामा बनेको, त्यो 51 सालमा गिरिजाले 4 लाख चाहिँ त्यहाँ विनियोजन नगरिदिएको हुनाले त्यो रोपवे अहिलेसम्म सञ्चालनमा आएको छैन। सामान एकदम नम्बर 1 छन्। ल यो रोपवे चलायो त, यो चाहिँ किन चलाउँदैन ल भन्नुहोस् त। अनि यिनीहरूको नियतिबाट प्रश्न हुँदैन।
भएको बन्द गरेर चाहिँ नयाँ चाहिँ तपाईँको चाहिँ धर्म संस्कार संस्कृतिमाथि चाहिँ त्यो सिधै धावा बोलेको होइन यो। यहाँबाट प्रश्न बुझ्नुपर्छ पर्दैन आम नेपाली जनताले। भएको बन्द गर्ने नि नयाँ सुरु गर्ने, शरम लाग्दैन?
हो,
शरम लाग्छ कि लाग्दैन?
भइरहेको संरचनालाई पुनः सञ्चालन ल्याउने हो भने कम खर्च पनि हुन्छ होइन?
लाज शरम चाहिँ नकचराहरू कतिसम्म भन्ने, दुई चारवटा चाहिँ विद्युतीय गाडी आउँदा रहेछ हाम्रा पालामा अब चाहिँ नि भन्छन्। अन्त ट्रली बस किन खाएको अरे कपलक्क? त्यसको जवाब छ यिनीहरूसँग? ल भन्नुहोस् त। भनेपछि यो सरासर चाहिँ तपाईँको चाहिँ जनतालाई हेपेकै हो। हामीले जे गर्दा पनि हुन्छ भन्ने मूल्य र मान्यताले ओतप्रोत भएका वैचारिक दरिद्रहरूले चाहिँ चलाएको व्यवस्थामा हुने यस्तै हो। हामीले प्रष्ट रूपमा यो बुझ्नुपर्छ सर।
जस्तै सर नि, म एउटा प्रसङ्ग उठाएँ। अस्ति धरानका मेयर हर्कसम्म गाग्री लिएर आउँदाखेरि तपाईँले नौटङ्की गरेर नाटक गरेर भन्नुभएछ, किन भन्नुभयो त्यो?
यो यस्तो, उहाँ धरानको एउटा जिम्मेवार मेयर सारा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जनताहरूले यी दलका नेताहरूले केही पनि गर्दैनन् भनेर एउटा आशाको केन्द्रबिन्दु हो नि त स्वतन्त्र व्यक्ति। अनि कुरो के हो भन्दाखेरि धरानमा बजेट छ हो, ल पुग्दैन भन्ने कुरा हो। मैले त पहिले पनि धेरै पटक यसो गर्नुपर्छ यसो गर्नुपर्छ मैले सल्लाह सुझाव त दिएकै हो नि त। अनि यिनीहरूले गर्दैनन् भन्ने थाहा छँदैछ त अनि किन नाटक देखाउन आयो भने कि अर्को गर्दैनन् हुँदैन भन्ने त थाहा छ त प्रश्न।
होइन, गर्दैन भनेर चुप लाग्नु त भएन नि।
यसो नि त आफ्नो कर्म गर्ने हो, ठिक छ।
हजुर, होइन, कर्म गर्दा सामर्थ्य भएन। जस्तै तपाईँले जानकारी गराइहाल्नु पहिले त
ए एकछिन एकछिन, ए होइन होइन नि इन्द्रजी, त्यो त भन्न पाइँदैन, सामर्थ्य भएन भन्न पाइँदैन, किनभने म सामर्थ्य छु होइन।
होइन, भनेको आशा यस्तो
हर्कजीले भन्नुभएको थियो नि त, म चाहिँ सक्षम छु है यो विषयमा भने है, चुनाव भएपछि अरूलाई त ढाँटे ढाँटे, हर्कले ढाँट्न मिल्दैन।
होइन, यसो होइन, तपाईँले कुरो बुझ्नु भएछ होइन।
मैले भन्न खोजेको के भने यिनीहरूबाट हुँदैन हुँदैन।
यसो हर्कले जति सक्छ त्यो गर्नुभयो। जस्तै सर्दो खर्दो निशाने कोखाको पानी लिएर खुवाउनु भयो, तर त्यो पानी पर्याप्त छैन। आजको दिनलाई पर्याप्त छ, तर दिनदिनै जनघनत्व बढ्दै जान्छ, जनसङ्ख्या बढ्दै जान्छ, भएको मुहानहरूमा सुक्दै जान्छ, ग्लोबल वार्मिङको छ होइन, रुख बिरुवा ढालिँदैछ, अनि तपाईँको भएको कुवा पाटी पौवा सकिँदैछ, पानीको मुहानहरू सुक्दैछ। अब दीर्घकालीन खानेपानी समस्याको समाधान चाहिँ के चाहिँ गर्न सकिन्छ भन्दाखेरि कोसीको पानी लगेर मात्रै सकिन्छ। तत्काल लागि त पानी खाइरहेको छ, दुःख सुख सर म भन्दैछु, प्रश्न टुङ्ग्याएको त्यसले भन्नु होला।
यस्तो छ नि त होइन,
तत्कालको लागि खाइरहेकै छ, तर अब 50 वर्ष पछाडि फेरि पानीको हाहाकार हुन्छ। आज हर्कले सम्पादन मरिमरि ल्याएको पानी सुक्छ अनि कोसी पानी नलगेको विकल्प छैन। अब त्यसको लागि चाहिँ धरानको बजेट जम्मा 1.5 अर्बको छ, झन् बालेनको बजेट त 26 अर्बको छ होइन, प्रदेशको बराबर छ। काठमाडौँको हो भने त्यो सम्भव छ, काठमाडौँले पनि गर्न सक्छ, तर धरानमा 1.5 अर्ब बजेटले गर्न सक्दैन। अब त्यसको लागि चाहिँ पटक पटक सबै शिष्ट तरिकाले चिठी ल्याएर मागपत्र ल्याएर बिन्ती बिसाउनु मन्त्रालय धाएको होइन। हामी आफै गएको छौँ 4-5 पटक, तपाईँ पनि जानुभएको छ होइन, 4-5 पटक मन्त्रीज्यू लो धरानले पानी खुवाउनु पऱ्यो भन्नु, यिनीहरूले आश्वासन दिन छोड्दैन, धरानले पानी खाइहाल्यो अब मेरै कार्यकालमा हुन्छ पनि भन्न छोड्दैन।
त्यो मलाई पनि थाहा छ,
एकजना चाहिँ खानेपानी मन्त्री भएको थिए केही समय अगाडि, राजेन्द्र राई भन्ने, नेकपा एमालेबाट के अरे, राजेन्द्र राईले त मेयरकै कार्यकक्षमा गएर अब मेरै कार्यकालमा पानी खान्छ धरानले, तपाईँलाई बजेट पुग्दो छुट्याइदिएको छु भन्नुहुन्थ्यो।
चिन्छु म।
भरे तपाईँको कति 20 लाख कि कति जम्मा रहेछ अरे होइन।
यहाँ
अब त्यो भइसके पछाडि अब यो राम्रो मुखले बिन्ती बिसाएर होइन, पदीय मर्यादालाई ख्याल गरेर चिठी बुझाउँदाखेरि मागपत्र बिन्ती बिसाउँदाखेरि यिनीहरू नसुन्दो रहेछ, हुन्छ हुन्छ भनेर टारिदिँदो रहेछ। अनि तपाईँको ध्यान केन्द्रित गर्न लागि पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यान केन्द्रित गर्न लागि पनि उटपट्याङ गर्नुपर्ने रहेछ क्या। गाग्री लिएर आए तपाईँको सुन्नु एकपटक, अब हर्क साम्पाङले बिन्ती पत्र बिसाउँदाखेरि कसैले वास्ता गरेन, मिडियामा पनि आएन, राष्ट्रिय अन्तर्राष्ट्रिय कसैले सुनेन। तर जब हर्क साम्पाङ खाली गाग्री लिएर आए त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार बन्यो नि, ध्यान केन्द्रित भयो नि, त्यसो रहेछ त सर नि।
यसो यसो सुन्नु न, ध्यान केन्द्रित गराउन मेयरले होइन, जस्तो कुनै कुनैले स्टन्ट बढी देखाउँछन् नि, हर्कलाई त्यो छुट छैन है। अब यिनीहरूबाट हुँदैन भन्ने त मैले जमानादेखि भन्दा हर्कजी यिनीहरूको आश गर्नु भर चाहिँ नपर्नु है, अथवा सुन्नु न, अनि आश पनि नगर्नु भर पनि नपर्नु पनि भन्दै मैले।
तर निराश पनि त हुनु भएन।
त्यसको लागि के गर्नु पर्यो भने जस्तो वार्षिक 1.5 अर्ब होइन, 1.5 अर्बको त बजेट हो नि त।
1.5 अर्ब।
उहाँले के गरिदिनु पर्यो भने जस्तो धरानका जनताहरू होइन करिब करिब चाहिँ सबै त भन्न मिल्दैन, लगभग लगभग सबै चाहिँ तपाईँको चाहिँ के छ भने पुग्दो छ कि खाना लाउनलाई समस्या छैन। अब केही चाहिँ तपाईँको अपवाद रहन्छ। अब के गर्नु पर्यो भने बाटोघाटो छँदैछ, स्कुल छँदैछ, पुल पुलेसा छँदैछन् हो। अब के गर्नु पर्यो भने जस्तो 1.5 अर्बको बजेटमा 50 करोड चाहिँ एक वर्षको बजेट चाहिँ विनियोजन गर्नु पर्यो। केमा भन्दाखेरि खानेपानीमा। कोशीबाट होइन, तमरबाट नजिक पर्छ कि, तमरको दिउँला भइहाल्यो नि, काफी पुग्छ। कुरा बुझ्नु भएन? धरानको माथिल्लो बेल्टमा चाहिँ तपाईँको रिजर्भ ट्याङ्कीहरू चाहिँ धेरै राख्नुपर्छ, किनभने त्यो सत ओह्रालो यस छ नि त होइन, सर वाट्टै गइहाल्छ कि पानी। अनि रिजर्भ ट्याङ्की चाहिँ त्यो माथिल्लो चाहिँ बेल्टमा धरानको व्यापक चाहिँ राखिदिने, तल्लोमा त सोरिँदै सोरिँदै आइपुग्छ कि मजाले पुग्छ कि
होइन, जस्तै सर नि, अब कोसीको पानी अथवा कोसीको या तमरको एउटा जोडिहालेँ मैले,
होइन। धरान अब यिनीहरूलाई दिँदैनन्, सुन्नु, सब त कोसी पर त चन्द्रा पुगिरहनु पर्दैन कि। तपाईँको चाहिँ त्यो जुन हुन्छ नि त्यो अहिले प्रविधि आएको छ, त्यो चिनिया प्रविधि हो होइन, त्यो फर्र पारिदिन्छ कि।
सुरुङ खन्ने
जस्तो अब तपाईँको यहाँ के छ भन्दाखेरि पारी सडकको पारी एउटा पोल छ, वारी एउटा पोल छ, अनि त्यो तार चाहिँ नि तपाईँको वार पार गर्नु पर्यो भने सबै भत्काउँछन् नि, त्यो गर्नु पर्दैन कि। ड्रिल गर्ने मेसिन हुँदो रहेछ, सुइँ जान्छ, अनि त्यो चाहिँ यी स्क्रिनमा हेऱ्यो होइन, अनि टक्क कति गहिराइ खन्ने, अनि त्यस पछाडि त्यहीँबाट टर्न गरिदिने कि यी हातैले, अनि सर खन्दै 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 पर जान्छ। त्यो प्रविधि ल्याएर चाहिँ नि तपाईँको तमरबाट गर्ने हो भनेदेखि होइन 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 होइन,
होइन, त्यो अलिक खर्चिलो होला सर, सुरुङ खन्नु पर्यो होइन, सुरुङ फेरि दिगो पनि नहुने रहेछ, जस्तै मेलम्चीको पनि पटक पटक बाढीले थुनिराखेको छ।
यो त होइन, यो त लैजाओस् नि भनेर बनाएका हुन् नि त यिनीहरूले, त्यो खाइरहन के लुटिरहन, साम्पाङलाई त लुटिरहनु छैन नि त हर्कजीलाई।
हजुर, जस्तै नि सर नि, अहिले कोसीको पानी लग्यो भने अर्थात् तमरकै पानी ल्यायो भने धरानमा त्यसको फाइदा चाहिँ के छ भन्दाखेरि धरानमा पानी पुगिसके पछाडि एउटा ठुलो मात्रामा ठुलो भोल्युममा पानी राखेपछि धरानबाट तरहरा झऱ्यो, तरहराबाट इटरी झऱ्यो, इटरीबाट चाहिँ झापा, विराटनगर, मोरङ सारालाई चाहिँ पुग्ने भयो। त्यही भीमनगरको पानी इन्डिया लगेर चाहिँ छत्ता छुल्लो बनाएर चाहिँ बिहार सारा चाहिँ नि झारखण्ड बिहार चाहिँ तपाईँको खेतीपाती गर्न हरियाली बनाएको छ। अब त्यही मात्र पानी तपाईँको धरान लग्यो भने धरानलाई मात्रै हुने होइन नि, त्यो तपाईँको धरानदेखि मुनि पर्ने सबैलाई पुग्ने भयो।
ए इन्द्रजी, मैले कति बारम्बार भन्नु भने कि जस्तो तपाईँले त भन्नुहुन्छ नि उहाँसम्म पुर्याए पुर्याए, नपुर्याएको मैले भने होइन। अनि यो त अर्काका लागि पो पुर्याइ त, हाम्रा लागि पुर्याए त। अनि त्यही भएर हाम्रा लागि यो व्यवस्था पनि होइन, यी नेता पनि हाम्रा होइनन् भनेर मैले बारम्बार त्यसै भने होइन नि त। जस्तो पानी खुवाउनुपर्छ, पानीमा राजनीति गर्ने। तपाईँले मेलम्चीको कुरा गर्नुभयो, मेलम्चीमा के पानी भयो? पैसा त्यति बगाएका छन् जनता चाहिँ।
अनि यतिका वर्ष भइसकेको मेलम्चीको खानेपानी योजना समापन हुँदैन अथवा त्यो सक्सेस हुँदैन, आज भने पटक पटक रोकिरहेको अवरोध आइरहेको छ।
अनि
अनि यो त यो अवैज्ञानिक ढङ्गले निर्माण गरिएको रहेछ नि त। अहिले पनि मुहान मास्टर कता सार्नु पऱ्यो, हिउँदोमा पानी चाहिँ छोडियो, बर्खामा बाढीले बग्छ रोक्नु पर्ने, यो त के विकास हो? यो के कुनै के नै छैन क्या, कुनै केही
तपाईँ हेर्नुभयो सुन्दरी जलको पानी त्यो जमानामा राणाहरूकै पालामा आएको हो नि, अहिलेसम्म त हेर्नु त भने यिनीहरूले के गरे हुन्छ त, जाने जाने बिगार्ने, बिगारेपछि अनि बजेट विनियोजन गर्ने, खाने होइन घिच्ने, खानु र घिच्नु फरक हो नि त।
बिग्रिएको छैन, कमिसन खाने
अनि मैले कतिपल्ट भन्नु यिनीहरूबाट सम्भव छैन। अन्ततोगत्वा हर्कजीले के गरिदिनु पऱ्यो भने त्यो प्रविधि खासै महँगो छैन कि, हामीले त चाहिँ चिनिया दूतावासमा यो यस्तो भयो साह्रै भएन भनेर एउटा चाहिँ निवेदन राख्ने भने बरु त्यहाँ सुन्नु होला है, किनभने मित्र राष्ट्र हो होइन, छिमेकी
त्यो पनि त तपाईँको केन्द्र सरकार रोक्ला नि त सर। अब हर्कसम्म ल्याएर भिन्ती बिसाउला, फेरि केन्द्र सरकारले चाहिँ त्यहाँ भाँचो हाल्ला, रोक्ला, ओए हुँदैन भनेर।
होइन नि। धरानको यसो घरले त त्यसको लागि त तरिका दिइहाल्छ नि, म आइडिया दिन्छु नि त सकारात्मक ढङ्गबाट।
के छ भन्नु त?
चिनको कुनै पनि एउटा चाहिँ तपाईँको सहरसँग भगिनी सम्बन्ध राख्न त पाइयो नि त, मितमिता लाउन पाइयो नि त, त्यस्तो धेरैसँग छ नि त हाम्रो त्यो प्रचलन छ, मित लाउने चलन पनि छ।
पाइयो,
अनि त्यहाँको मेयरलाई धरान ल्याउने त्यो त पाइयो नि त।
पाइयो,
अनि साम्पाङ पनि त्यो चाइनाको चाहिँ त्यो सहर जाने, अनि सम्झौता गर्ने। त्यो माथिको चाहिँ के छ भन्दाखेरि तमर नदीबाट धरानसम्म पानी ल्याउने चाहिँ त्यो जुन छ नि ड्रिल गर्ने, नगर नगरको सम्झौता गर्ने त्यही हो नि।
नगर नगरको सम्झौता
अनि यिनीहरूले भाँचो हालौँ कि साँचो हालौँ के सरकार, सजिलो छ त तरिका। यिनीहरूबाट यिनीहरूले चाहिँ गर्दैन, यो कुरा चाहिँ ढोका भयो हुन्छ। बरु के चाहिँ गर्छन् भने साम्पाङको चाहिँ त्यो कार्यकाल जति बाँकी हुन्छ नि, पानी आउन ठिक्क पऱ्यो भने के गर्छन् भने नि, रोक्ने पनि कसरी थाहा छ, माथि त बनिसकेको हुन्छ नि, अनि एउटा चाहिँ के बहाना निकाल्छन् र अनि त्यहाँ बम हानिदिन्छन् कि के गरिदिन्छन् कि भत्काइदिन्छन्।
रोकिदिन्छ। होइन, त्यति मात्रै हुन्छ। ठ्याक इनफ्याक्ट चाहिँ के जस्तो लाग्छ भन्दाखेरि हर्क साम्पाङको कार्यकालमा पानी ल्याएर धरानवासीलाई खुवायो भने जस जति हर्क साम्पाङलाई गयो, अनि यी दलको के काम? अनि एमाले काङ्ग्रेस माओवादी त त्यहाँनिर नगर्दो रहेछ भनेर जनतामा मेसेज जान्छ, गर्ने त स्वतन्त्रले गर्ने रहेछ। अब एमाले काङ्ग्रेस माओवादीले भोट पाउँदैन भनेर पनि जानी जानी बजेट पार्दैन, जानी जानी रोकिदिन्छ भन्छन् क्या।
तपाईँको के छ भन्दा तपाईँले त त्यति पो भन्नु, मलाई सोध्नु न, म भनिदिइहाल्छु नि कतिसम्म गर्छ।
के भन्नु त के त ल?
यी नकचराहरूले के गर्छन् भने मानव धरानमा सबै साधन स्रोत बजेट सबै जुटो हो, सबै रेडी भयो नि त। अनि के गर्छन् भनेदेखि सामान त अब आयात गर्नु पर्यो, यहाँ त छैन। आयात गर्दाखेरि के गरिदिन्छन् भनेदेखि त्यो के के सामान हो त थाहा हुन्छ नि त राज्यलाई। त्यसमाथि भन्सार चाहिँ तपाईँको असोचनीय लगाइदिन्छन् कि, जस्तो 265%सम्म हामीले चाहिँ यो सवारी साधनको खेप गरेका छौँ नि, उसले के गरिदिन्छ भने 10,000% चाहिँ तपाईँको चाहिँ लगाइदिन्छ भन्सार।
लगाइदिन्छ।
अनि अब आयोजना मानौँ 50 करोडमा सम्पन्न हुँदैछ, अनि त भन्सार बुझाउनु पर्यो 5 अर्ब भने त हर्कले कहाँबाट पानी ल्याउँछ?
खुवाउनै।
यही भएर भन्छु म, हगाइभन्दा पदाई ठुलो, नाच्दाखेरि खुट्टा लुलो, यो छ ताल केन्द्रको। अन्त हर्कले पानी ल्याएर ल्याउला र अनि धरान जनताले खान्छन्। त्यही भगिनीसम्म त अरू त कहाँ कहाँ हो के के हो त्यो बुझेर दोबासे एउटा चाहिँ नियुक्ति गरिहाल हर्क चाहिँ ठ्याक्ठुक ठ्याक्ठुक कुराकानी गर। अब अहिले त सजिलो छ नि त। ल त्यो भयो भनेदेखि राहत पाउलान् धरानवासीले।
होइन त उही जस्तै अख्तियारमा मुद्दा हाल्यो, अनि अलि अख्तियार मुद्दा हालिराखेको छ।
त्यो लन्ठाइरहने क्या, लन्ठाइरहने।
होइन, किन श्रमदान गराइस्, किन चाहिँ पानी खुवाइस्, किन चाहिँ शून्य पार्कमा प्रतिमा बनाउँदैछस् भनेर अख्तियारमा पटक पूर्ण मुद्दा लागिसक्यो।
अब यसो न श्रमदान भनेको छ नि त। अनि श्रमदान गर्न ल मानिलिउँ म एक हप्ता श्रमदान गर्न गएँ अरे, अनि खोइ त बजेट, त्यो त दान हो नि त।
दान हो।
अब दानमा पनि अब अख्तियार लाग्न थालेछ, वाइट बडीका पछि लाग्नु नि अख्तियार,
त्यही त हर्कसाम्बुले भन्नुभयो त, दमक टावरको किन नलागेको अख्तियार होइन, तपाईँको वाइट बडी, यानसेल, सुनका न्यारो बडी, अनि त्यता चाहिँ अख्तियारको आँखा लाउँदैन।
न्यारो बडी, ओ यति ओम्नी, माथिको चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थी, ललिता निवास, टिकापुर, खोइ त।
ग्रिन टी
अनि उहाँ माथिको चाहिँ के अरे सेना दरबार,
त्यता चाहिँ छैन।
यता चाहिँ छैन, गर्ने एकातिर त देख्छन् अर्कोतिर।
त्यही त तपाईँको श्रमदान भनेको अथवा चन्दादान भनेको त्यो त भेटीदान हो। मन्दिरमा कसले कति भेटी चढाउँछ होइन, त्यो लेखाजोखा हुन्छ र मन लागे तपाईँको 10-20 तोलै सुनै चढाइदिएला होइन, मन नलागे नहुँदाखेरि तपाईँको 5-10 रुपियाँ पनि चढाइएला। भेटीदान भनेको त भेटीदान हो नि।
ए बाबा भन्दैछु त केही झिँगाको बोसो त यिनीहरू नछाड्ने त नि जन्तुहरूले, अनि त्यो गरेको देखिसन्छ
भन्छ यी पार्टीहरूले आँखा लगाएछ होइन, तपाईँको हर्कसम्मले लु यति भेटी ल्यायो, यति पैसा उठायो, अब हामीलाई पनि भागबन्डा चाहियो भन्नु खोजेको रहेछ।
होइन। होइन, आँखा लगाएको होइन, आँखा लगाएको होइन, आँखा चाहिँ लगाएको होइन नै, यो त गिद्धे दृष्टि, गिद्धे दृष्टि के मान्छेले पो आँखा लाउने हो त, यिनीहरू मान्छे हुन् भन्ने हिसाबले
के छ सर? ए ए हामीलाई भागबन्डा चाहियो भन्नु खोजेको
होइन। गर्न नदिने, भागभन्डाको कुरो त परै जाओस् न, गर्नै नदिने भएको चाहिँ त्यसो हो।
गर्न त।
गरेपछि ऊ हिरो भइगयो। अनि 46देखि अहिलेसम्म हामीले चाहिँ लुटेको उनीहरूको त योजना लुट्नेदेखि बाहेक त अरू होइन नि त।
हो।
अनि लुट्न नपाउने भयो धरानमा भनेर कहिले अनि धरानको चाहिँ मेयरलाई पनि गाली गर्दै गर्छन्, अनि महानगरमा लुट्न पाएन भनेर बालेनलाई पनि गाली गर्दै गर्छन्। केही लाग्छ? केही लाग्छ?
तर काठमाडौँको कुरा गर्नुपर्दा नि सर नि, जस्तै काठमाडौँमा चाहिँ बालेन त्यति सक्सेस देखिएन भन्ने कुरामा आउँछ। जस्तै उनको बजेटको खर्चहरू पनि 35-40% भन्दा खर्च गर्न सकिएन।
ए छैन छैन, 35-40 पनि होइन, कति 14%को हाराहारीमा खर्च भएको छ।
त्यही त, त्यति मात्रै खर्च गर्ने। अनि तपाईँको यहाँनिर समाचारमा के केमा आएको थियो, उहाँको स्वकीय सचिव कि खोइ को कोले कता कता के के गरे भन्ने समाचारमा आएको थियो होइन। यद्यपि त्यो खण्डन पनि आएको छैन क्यारे, उताबाट त खण्डन गर्नु होला, आउँछ होला, समाचारको खण्डन होला, कता कता घर जगडी घर घडेर कता के के भन्ने कुरो आएको थियो। त्यो उहाँले पनि खण्डन गर्नुभएको छैन, थप समाचार पुष्टि हुने समाचार आएको छैन। अब उहाँहरू फेरि पटक पटक विदेश भ्रमण गइरहनुहुन्छ, त्यो नगरपालिकाकै खर्च हो कि व्यक्तिगत खर्च हो। र अर्को कुरो काठमाडौँको बजेटको तुलनामा बजेटसँग कम्पेयर गर्ने भने यहाँ त 26 अरबको बजेट छ नि त, 25 देखि 26 अरबको बजेट हो। अब चाहेको खण्डमा थुप्रै काम गर्न सकिन्छ यहाँनिर, तर उहाँले सबैले चिनेको देखेको काम भनेको चाहिँ त्यो सडक किनारमा बनाएको घरहरू भत्काइयो, त्यो एक तरिकाले त ठिकै पनि होला होइन, त्यो सरकारी मापदण्ड मिचेर त्यो घर जग्गा बनाएको हटायो ठिकै छ, तर कतिपय अन्यायमा परेको होलान् भन्ने कुरो गर्छ के सर?
अतिक्रमण गरे
यो के हो ठ्याक्कै अलिकति सर र भन्नुहोस् त हजुरले बुझेको चाहिँ।
जस्तो प्रधानमन्त्रीको मैले एउटा मन्तव्य सुनेको थिएँ, गरिबका ठेला चाहिँ उठाइदिएको छ, गरिबको पनि के मकै चाहिँ तानेको छ, गरिबको के के भने। अनि 46देखि अहिलेसम्म त धनी बनाउँछु भनेर राजनीतिमा लागे होइन यिनीहरू।
खोइ त।
अन्त किन त्यो जनतालाई गरिब बनाएर चाहिँ डोको बोक्ने बनाएको अरे? डोको बोक्ने ठाउँमा कम्प्युटर चलाएर चाहिँ तपाईँको चाहिँ बन्ने चाहिँ योग्यताको किन जनता उत्पादन नगरे अरे? अनि दोष चाहिँ मेयरलाई त्यसरी मिल्दैन। अब बालेनले चाहिँ तपाईँको हो त्यो त हुन्छ, अरू देशका मेयरहरू पनि आएछन् हाम्रो देशमा, आउँछन् जान्छन्, त्यो सामान्य कुरा हो।
र त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने महानगरकै खर्चमा जाने आउने हुन्छ कि, र कतिपय ठाउँमा चाहिँ उतैकोले ल आउनुहोस् न त हाम्रो खर्चमा भन्ने पनि हुन्छ।
जस्तै हर्क साम्पाङ आफ्नै व्यक्तिगत खर्चमा बेलायत जानुभयो, आफ्नै खर्चमा आउनुभयो, त्यस्तै हुन्छ।
त्यो गरिदिनु त्यो हुन्छ, त्यो चाहिँ सामान्य प्रक्रियाहरू हुन् होइन। र मैले के भने भनेदेखि यो उहिले केटाकेटीमा नि यो सुन्थ्यौँ के कथा, तपाईँको त्यो के अरे केटाकेटी अब छैन खानेकुरो, अब गिठा भ्यागुर खोज्नु जङ्गल जानु पऱ्यो, त्यो लिएर नआउन्जेलसम्म त्यो ढुङ्गो राखिदिने अरे क्या त्यो चुलामा, सिनको दिने अरे कि यो होइन सिनको छिरेपछि पाएको भन्ने बुझ्नु होइन, अन्त ढुङ्गो कहिले थिए हो।
यो पाकेपछि खानु।
यस्तै हो, आश नगरौँ हामीले। मैले चाहिँ सम्पूर्ण चाहिँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई
होइन, यो हामीले दुःख पाउनुको मुख्य कारण पनि नेता र कर्मचारी होइन। कर्मचारीमा पनि इमान्दारिता छैन होइन, तपाईँको नेतामा पनि इमान्दारी, एक अर्काका परिपूरक। जस्तै अब सुन्नु न, अब होइन नेताले यता सुन्नु न, नेताले त्यही कर्मचारीलाई आफ्नो पावर पहुँचको भरमा शक्ति दुरुपयोग गरेर नेतालाई अथवा कर्मचारीलाई त्यहाँ नियुक्ति दिन्छ।
होइन होइन म मान्दिनँ, म ल्याम्जालाई मान्दिनँ,
अनि फेरि त्यही नियुक्ति भएको सुन्नु न, त्यही नियुक्ति भएको कर्मचारीले
होइन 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 नि तपाईँले होइन तपाईँले प्रस्तुति नै तपाईँले बिगारिसक्नुभयो।
भन्नुहोस् न त,
नेताले कर्मचारी नियुक्ति गर्ने होइन, कर्मचारी नियुक्ति प्रक्रिया भनेको लोकसेवा अन्तर्गत हुन्छ।
होइन लोकसेवा हुन्छ,
अब सुन्नु न, अब के गर्छन् भने हो तपाईँको सरुवा बढुवाको ठाउँमा चाहिँ चलखेल हुन्छ है। अब के गर्छन् भनेदेखि अब कोही मन्त्री त यहाँ छिनछिनमा दिनदिन भइरहन्छन् नि, ठ्याक्क कुर्सीमा माग्न थालिहाल्ने, ले भन्न थालिहाल्ने, अनि त्यो मन्त्रीको बेहोरा थाहा भइहाल्छ। जस्तो चिनमा चाहिँ के कर्मचारी छैन? छन्, जापानमा पनि छ, संसारका हरेक राष्ट्रमा कर्मचारी हुन्छन् निजामती कर्मचारी। अनि त्यहाँ दायाँ बायाँ गऱ्यो भनेदेखि त के राज्यले के गर्छ, झुन्ड्याएको समाचार त हामीले सुनिराखेका हुन्छौँ त, कसैलाई गोली हानेर गर्ने, कतिलाई कति वर्ष कैद भनेको छ नि त। हो, नेता भइसके पछाडि के गर्नुपर्छ भने आफ्ना योजना प्रस्तुत गर्ने हो, हो ल यो अनुसारको चाहिँ काम गर्ने भनेर कर्मचारीलाई खटाउने हो नि त। कर्मचारीहरूले चाहिँ अब चाहिँ गरेन भनेदेखि तपाईँको चाहिँ नि मलेसियाका ली क्वान you सिङ्गापुरका चाहिँ जो थिए नि उनले चाहिँ त्यो योजनाहरू सबै दिने कि मोहम्मदमा यी साथी हुन् कि होइन, उनले चाहिँ सिङ्गापुर बनाए, यिनले चाहिँ मोहम्मदले चाहिँ मलेसिया बनाए कि कहाँ कहाँ के के हो।
मलेसियाको महाथिर हो, मलेसियाको लिकनी हो।
अनि त्यो कागजपत्र फाइल बनाएर ल्याउने, यहाँ यस्तो हो उस्तो हो, चित्त बुझेन भनेदेखि त हेलिकप्टर स्ट्यान्ड बाई हुन्थ्यो, यहीँ उडेर जाने आयोजनामा भएन भने त गयो त्यो कर्मचारी। भनेको सरकारले कर्मचारीहरूलाई चाहिँ मितव्ययी बनाउनु पर्ने ठाउँमा के गर्छन् भनेदेखि ए यो योजना कतिको 1 अर्बको बनान 32 अर्ब जति म मेलामचुल खाने बानी जस्तो, अनि ढिलासुस्ती गर्ने नि, खाएको छ घिचेको छ हसुरेको छ त्यो मात्रै भयो कि।
होइन, जति खाए पनि नअगाउने नेपालकै नेताहरू रहेछन् होइन, यहाँका भ्रष्टाचारी ठेकेदारहरू रहेछन्।
त्यसो भए हुनाले कर्मचारीलाई होइन ठेकेदारलाई पनि किन भन्नु, ऊ त व्यापार गरेर आएको, उसले के भन्छ म चाहिँ 1 करोडमा चाहिँ हाल्दैछु भनेपछि 5 करोडमा हाल भनेर भन्ने चाहिँ त्यो खराब हो नि त।
ए
त्यो मिले मतमा त्यसरी गरेपछि चाहिँ हो त्यो चाहिँ हो त्यो अपराधजन्य गतिविधिमा संलग्न भनेको त्यो आफू त भए भए अरूलाई सुद्धा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अनियमिततामा संलग्न गराए कि।
जसरी अहिले मुकुलुङमा चाहिँ नि चन्द्र ढकालले बनाए, उसको त के गल्ती, तर अनुमति दिने चाहिँ गल्ती भन्ने जस्तो।
हो त्यही त भन्दैछु त, समस्या त्यहाँ हो कि
अनुमति दिने त यही यिनीहरू नै हुन्, यही सरकार हुन्,
यिनीहरू नै। अन्त ढक्कनलाई चाहिँ के छ र, उसलाई त अब चाहिँ व्यापार गर्न आएको व्यापार गर्छ,
व्यापार गर्छ, तर अनुमति दिनेको चाहिँ गल्ती।
अनि जापाती चाहिँ तपाईँको चाहिँ अनाहकमा जनतालाई चाहिँ गोली पनि ठोक्दै हिँड्छ, त्यो चाहिँ गलत हो नि त।
भनेपछि भित्र चलखेल छ, सेटिङ छ।
त्यही भएर पृथ्वीनारायण शाहले जनता जसलाई रजाइ हुन्छन् कतै उसैलाई दिनु भने हो नि त। विराट बखेतीलाई प्रधानमन्त्री बनाउने योजनाहरू छ पृथ्वीनारायण शाहको। यसो गाउँ बुझ्दै जाँदाखेरि बस्ती बुझ्दै जाँदाखेरि त काजी चाहिँ कालु पाण्डेलाई चाहिँ चाहिन्छ भन्ने कुरो भएपछि काजी नियुक्ति भयो भने त जनताले चाहिँ के मागेका छन् त, हो त्यहाँ पो हुनु पर्यो त।
हो हो, त्यो त युनेस्कोले नै भनेको छ नि त।
त्यो भए हुनाले सर यो धेरै जति नै बोले पनि कुरो हो यो होइन, यिनीहरूबाट सम्भव छैन, यति बुझौँ हामीले।
हस्, thank you sir.
धन्यवाद सर यहाँलाई।